पूर्व प्रधानमन्त्री ओली जसलाई चाहिँ यो जेनजी आन्दोलनमा जुन किसिमले गोली चल्यो, ती नाबालक ती बालकहरूको हत्या भयो, त्यसको दोषी नै पूर्व प्रधानमन्त्री ओली हो भन्छन्, रमेश लेखक हो भन्छन्। जेनजीले त सबैभन्दा पहिला चाहिँ यो सरकारले दोषीलाई कारवाही गर्नुपर्छ भनेको छ र प्रधानमन्त्रीले पनि त्यो कुरालाई सम्बोधन गर्नुभएको छ। अब यो पूर्व प्रधानमन्त्री ओली र रमेश लेखकलाई चाहिँ कारवाही गर्न चाहिँ यो सरकारले कति सक्छ कि सक्दैन जस्तो लाग्छ?
त्यसमा अघि नै मैले कुरा गरिसकेँ हैन, दुई तिनवटा कर्नरबाट कुराहरू उठिरहेका छन्। एउटा जस्तो ओलीजीले प्रधानमन्त्रीबाट हटेर पछि निस्किसकेपछि गोली चलाउने आदेश हाम्रो थिएन भनिरहनु भएको छ हैन। रमेश लेखकले एकाएक राजीनामा गर्नुभयो र त्यसपछिको सरकारका त्यो बारेमा केही कुराहरू आएछन्। त्यही भएर मैले अहिले नै इन्डिकेट गरेँ, केही न केही दस्तावेज हामीसँग भइदिए भए, काहीँ न काहीँबाट बाइट उहाँहरू सरकारमै रहँदाखेरि आयो भए कहाँनिरबाट म्यानिपुलेसन भयो भनेर हेर्नु पनि हुन्थ्यो होला। त्यो हुँदाखेरि अहिले यो पाटोलाई चाहिँ मैले कसरी हेर्छु भनेदेखि जो दोषी छ त्यसरी अघि भने जस्तै सार्वजनिक सम्पत्तिको सुरक्षा चाहिँ नगर्ने, तर मान्छेको टाउको र छातीमा ताकेर गोली हान्ने मान्छे र गोली हान्न आदेश दिने मान्छे त डेफिनेटली त्यो कठघारामा आउनुपर्छ। तर त्यो को हो कसो हो भन्ने त तपाईँले भने जस्तै अघि भने जस्तै छानबिन गरेर अगाडि बढ्दाखेरिको कुरा हो। प्रधानमन्त्री दोषी रहेछन् भने उनैले कारबाही भोग्नुपर्छ, गृहमन्त्री रहेछन् भने उनैले भोग्नुपर्छ, उनी नभइकन अरू कोही रहेछ भने उनीहरूले भोग्छ। त्यसमा त
कति कति चुनौतीपूर्ण हुन्छ यो अब अनुसन्धान गरेर फेरि
चुनाव होइन, त्यो चाहिँ छ, त्यो छ। अहिले अन्तरिम सरकारलाई त्यतातिर अलि धेरै जान थाल्यो भने चुनावी वातावरण बिथलिन्छ कि भन्ने डर पनि होला होइन।
हो
तर सँगसँगै उहाँहरूले दुईवटा कुरा सँगै लानुपर्ने हुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ पोलिटिकल पार्टीहरूले पनि बिस्तारै अब आफू सुधार भएको सङ्केत दिनलाई, आफू जेनजीको आन्दोलनको बारेमा कमसेकम आफूमा चेत पलाएको छ भन्ने सन्दर्भमा चाहिँ हेर्नलाई चाहिँ उहाँहरूले पनि हेरिरहनु भएको छ नि त। त्यस्तो पात्रहरूलाई बिस्तारै साइडलाइन लाएर जानुभयो भनेदेखि चाहिँ अहिले जस्तो ओली सिनोनिमस टु एमाले, ओलीजीलाई कारबाही गर्नु खोज्दाखेरि एमाले नै चुनावमा जाँदैन कि भन्ने वातावरण चाहिँ बिस्तारै नहुने वातावरण पनि हुनसक्छ, प्रोभाइडेड पार्टीहरूले पनि रूपान्तरको प्रक्रियामा गयो भने।
भनेको त्यो अनुसन्धानलाई अलिक थ्रेट गर्न खोजेको जस्तो पनि देखियो।
त्यो एक्ज्याक्टली होइन, त्यही त। अब उहाँहरू मुख्य लिडरसिपमै रहँदाखेरि चाहिँ एक प्रकारको दबाब चाहिँ हुन्छ अन्तरिम सरकारलाई होइन। तर बिस्तारै मलाई लाग्छ पार्टीहरू पनि सँगिँदै जाँदाखेरि र अरू के अरे जुन छानबिन गर्ने समग्र एउटा कमिटी छ, छानबिन गर्ने प्रक्रिया छ, त्यस मार्फत जाँदै गर्दाखेरि चाहिँ मलाई त्यो छुट चाहिँ छ जस्तो लाग्दैन।